बाटो के हो त अब? यो कुराले यो पुस्तकले जन्माएको महत्त्वपूर्ण कुरा त्यो हो। अबको वामपन्थी आन्दोलन कसरी जान्छ? नेपालमा साँच्चै वामपन्थीहरू सिद्धिएका हुन् या वामपन्थीहरूको फेरि पुनर्जागरण हुन्छ? यो कुरा सबैभन्दा महत्त्वपूर्ण यो किताबले दिएको सन्देश हो। अब किताब कहीँ कहीँ पढम पढम लाग्छ, तानेको तानै गर्छ त्यो शब्दहरूले, तर कहीँ कहीँ पुस्तकहरू पढिरहँदाखेरि विरक्त लाग्छ। त्यो किताबको कुनै कुनै पानाहरू हेर्दाखेरि एकदम विरक्त लाग्छ। त्यति बेलाका शासक, पञ्चायती शासकहरूले गरेको दमन, तिनीहरूले गरेको शोषण, तिनीहरूले दिएको महिलाहरूप्रति गरेको अमानवीय व्यवहार, त्यो हेरिरहँदा, त्यो पढिरहँदा त्यो अक्षरहरू आँखामा यसरी गोपिन्छन्, सम्भवतः यो किताब नपढ्न परे हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ। तर हामीले एउटा इतिहास हो यो, एउटा दस्तावेज हो यो, त्यस कारणले यो पढिरहन पर्छ भन्ने लाग्छ। यो नेपालको वामपन्थी आन्दोलनको लागि यो पुस्तक के हो भने एउटा दस्तावेज हो।